याद चलाउँछ दुश्मनको लागि याद।
एक दिन एउटा जडाले चाहिँ नाली सफा गर्दै थियो कि, मैले भने ओ दाइ के गरे? उहाँले भन्नु देख्नुहोस् नाली सफा गर्दैछु। अनि किन यहाँ गरे त? हिजो टिकटक चलाउँदै थिएँ, केपी भाइ आएर भन्नुभयो सरसफाइ गर्न टाढा जानै पर्दैन, बिहान उठेर पहिला आफू सुतेको ठाउँ सफा गर्नुहोस्। के होइन, ऱ्याप सुनेर छोरी पहिला जान्छ, ऱ्याप सुनेर छोरी पहिला जान्छ। यदि ऱ्याप सुनेर छोरी पहिला जान्छ भने लोकदोहोरी सुनाएर फिर्ता आए भयो भने होइन।
सरले चाहिँ कोही पनि घरबाट ननिक्लिउँ है भन्ने भनेको भएर चाहिँ हामी कहाँ बर्थडे तिथि एनिभर्सरी कम भएको हुनाले चाहिँ अहिले हामीलाई खानाकै पनि आवश्यकता परिरहेको छ होइन। ल भन्नु त सायरी भन्नु। उहाँले चाहिँ है, उहाँले चाहिँ सबै धेरैलाई हँसाइसक्नुभयो है, हजुरले चाहिँ उहाँलाई हँसाउनु पर्यो। ए यता हेर्नु पर्यो नि त, उहाँलाई हँसाउने हो नि त।
चक्लेटको खोस्टा पाउरोटीको पिस अरूलाई मुस्कान तिमीलाई
ल अनि अरू
फुल फुल भए फुलिदिन्थे तर काँडा भएर फुल्न सकिन, अरू भए भुलिदिन्थे तर तिमी भएर भुल्न सकिन।
सायरीहरू है। अब सबैलाई भन्छु है, मलाई देखिराख्नु भएको छ है, उहाँको नाम चाहिँ हिमेश पन्त हो है। तपाईँहरूले सन्तोष पन्त चाहिँ सुन्नुभएको छ है, अब उहाँ चाहिँ हिमेश पन्त है। अनि उहाँले चाहिँ धेरैलाई हँसाएर जित्नु भएको प्रोग्राम सबै कति धेरैजना हुनुहुन्थ्यो होइन। तपाईँहरूले रुमाल लुकाइमा को कसले जित्नुहुन्छ? रुमाल लुकाइमा धेरै जस्तो कसले जित्नुहुन्छ?
चम्पामा।
चम्पामा है। हो, त्यस्तो सबैभन्दा टप हुनुभएको है, उहाँलाई ताली बजाउनु पर्यो नि त। धेरैलाई हँसाएर धेरैजना खुसी हुनुभएको भएर उहाँलाई होइन धेरैले भोट हाल्नुमा चाहिँ म पनि थिएँ है। उहाँ चाहिँ जित्नु भएको, उहाँ पनि भोट हाल्नुमा हुनुहुन्थ्यो नि। हाम्रो चाहिँ कि को हुनुहुन्छ को हुनुहुन्छ जित्नलाई भनेर भने, अनि मैले चाहिँ एकचोटि पनि आउट हुनुभएको छैन होइन। हिमेश पन्त नै हुनुहुन्छ होला, किनभने दुईजना चाहिँ वाइल्ड कार्ड इन्ट्रीबाट चाहिँ इन्ट्री हुनुभएको भएर चाहिँ उहाँले नै होला। अनि उहाँले चाहिँ राष्ट्र सम्बन्धी हुन त सबैले राष्ट्र सम्बन्धी कस्तो राम्रो राम्रो गर्छ, कोही कमी चाहिँ होइन है, तर उहाँले चाहिँ जहिले गर्दाखेरि पनि राष्ट्रलाई केही हुने खालको केही न केही राष्ट्रिय कुराहरू चाहिँ हुन्थ्यो। त्यो भएको भएर चाहिँ उहाँ भइदिनु भयो भने चाहिँ भोलि आवाजले पनि देशलाई केही चेन्ज गर्न सक्नुहुन्छ कि भन्ने हामी चाहिँ कुरा गर्थ्यौँ होइन। अनि त्यो हिमेश पन्त सर नै भइसकेछ। मैले चाहिँ त्यो दिनमा चाहिँ लाइभ हेर्न पाइनँ। अनि त्यसपछि कसको पोस्टबाट ए हिमेश, अनि उहाँको चाहिँ बत्ती गएको रहेछ कि, अनि ल हिमेश पन्त सर नै भइसकेछ। भोलिपल्ट आएर कुरा भएको थियो। कङ्ग्रेचुलेसन, एकदम खुसी लागेको छ हामी सबैलाई।
Thank you.
अनि जो जो हुनुहुन्छ त्यो हजुरहरू जित्या जस्तै हुनुहुन्छ, तिनजना मध्ये चाहिँ जित्या जस्तै हुनुभएको छ, हजुरहरूलाई पनि बधाई छ। अनि एकदम धेरै thank you, जुन होइन मैले फोन गर्ने बित्तिकै चाहिँ आउनुभयो, त्यसको लागि चाहिँ मैले सरलाई धेरै thank you भन्नुपर्छ। जसरी भए नि मलाई हिमेश सरको नम्बर चाहियो भनेर नम्बर पाएँ, एकदम धेरै thank you हजुरलाई। ए ओके म आइहाल्छु भनेर हिजै आउन तयार भइसक्थ्यो, अनि हाम्रो चाहिँ टाइम यताउता भएको भएर नि आज आइसक्यो। Thank you so much.
हजुर, हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद होइन। मलाई चाहिँ यस्तो ठाउँमा चाहिँ घुम्न एकदमै मनपर्छ कि होइन। म पहिला पनि चाहिँ हामी गएको थियौँ, त्यो एक्सपिरियन्स लिन कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर एकदमै मनपर्छ।
हजुर
मैले अघि पनि भनेँ होइन, र हामीले चाहिँ हँसाएको पनि थियौँ कि, मेरो एउटा साथी हुनुहुन्थ्यो, अनि हामी दुईजना चाहिँ गएर पालै पालो चाहिँ हँसाउनु कति कठिन हुन्छ होइन भनेर।
हजुर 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 हो, हाँस्न मन लाग्छ उहाँलाई हेरेर, उहाँको कुरा सुनेर हाँस्न मन लाग्छ। ल उहाँले आउँछ कि अहिले के तयारी छ कि छैन?
प्रिपेयर्ड त छैन, त्यस्तो त छैन।
ल है त,
हामीलाई पनि हँसाइछ न।
है ल है त, उहाँलाई बिचमा राख्नु पर्यो नि त, सबैको बिचमा। खोइ त कहाँ राख्ने उहाँलाई है? उहाँको चाहिँ फेभरेट फेरि को रे हजुरको फेभरेट हिरो? अनमोल केसी है। है अब उहाँलाई चाहिँ हिरो जस्तो बिचमा राख्ने कि नराख्ने? ल ऊ त्यहाँ बसेन। ल है त, उहाँले जितेन होइन तपाईँ त्यस्तो पात्र। जितेनजी, हजुरको ऱ्याप सुनेर त गाउँघरको चेलीबेटी सब पहिला गएछ नि, के भन्नुहुन्छ यसमा?
कस्तो के होइन, ऱ्याप सुनेर छोरी पहिला जान्छ, ऱ्याप सुनेर छोरी पहिला जान्छ। यदि ऱ्याप सुनेर छोरी पहिला जान्छ भने लोकदोहोरी सुनाएर फिर्ता आए भयो भने होइन।
बुझ्नुभयो है, देवी छोरीले बुझ्नुभयो। अलि यता आउनु पर्यो नि त। अब हजुरले चाहिँ गीत सुनाउनु पर्यो उहाँलाई। आइसक्यो
अरू पनि हँसाउने
अरू पनि? ए उहाँ त कुरिराख्नु भएको रहेछ। हजुर म ए हजुर यता उहाँ चाहिँ अलि धेरै नबुझ्ने फेरि। तपाईँहरूले चाहिँ एउटा गीत सुनाइदिँदै गर्नु न त, अनि मिस्टीलाई नि उहाँले सोच्दै गर्नुहुन्छ हजुरहरूलाई के के भन्ने भनेर। उहाँलाई धेरैको स्वर निकाल्न आउँछ है। ल एउटा गीत सुनाइदिनु त। के अरे लालुपाते कसको हो लालुपाते?
मेरो।
ए ल त।
लालुपाते
Thank you है, कस्तो राम्रो राम्रो गीत आउँछ है। देवी छोरीलाई नि आउँछ नि हजुरको बेस्ट हिरोको गीत, ल त सुनौँ त।
कर्ली कर्ली कपाल तिम्रो चाउरी परेको बुढेसकालमा बसिरहेछौ के हो तिम्रो चाल, म त तरुण जवाना, तिमी अर्कैको चिया बगान, तिमी अर्कैको चिया बगान।
सबैले गाइदिनु।
पैसा मात्रै होइन प्यारे जोस पनि चाहिन्छ, जनसीको मन तरुण यस्तो कहाँ पाइन्छ। बुढोबाट ठिक छ बरु सेल्फी खिच्नलाई, पछि पछि नआऊ मेरै पाइला मिच्नलाई। म त तरुण जमाना, सकी अर्कैको बाँकी सधैँमा। त तरुण टक्क जमाना, तिमी अर्कैको चिया बगान, तिमी अर्कैको चिया बगान।
खोइ तपाईँ ऱ्याप नगाउने? उहाँलाई गाउन मन छैन जोदेखि। नमस्ते। वाह, ल एकदम धेरै राम्रो।
कसले अब कमेडी गर्न सक्नुहुन्छ आउनु त अगाडि, रमाइलो गर्न सक्ने चुड्किला भन्ने जोक्सहरू।
कसलाई आउँछ चुट्किला? ल देवी छोरीलाई आउँछ अरे। के अरे अस्ति एउटा सायरी पनि।
कल्पना गरेर के गर्नु, त्यहाँ भविष्य अन्धकार छ, सपना देखेर के गर्नु, विपना झन् उजाड छ।
ओहो
फुले गुलाबका सुगन्धित पत्र ए गरिबका जवाफ।
ल अब उसले के भन्ने त्यसो भए ऊ हाँसिराख्यो उसको हो त्यो।
अरू म भन्ने
ल भेरी गुड, कस्तो राम्रो।
अब म एउटा श्लोक सुनाउँछु है,
हुन्छ, हस् हस्
श्लोक सुनाउँछु अब।
हस्।
नेपाली हरियो ती पाडा बनका ती घाम छायाहरू, हामी दम्पति शान्ति कान्ति कनिला ती महामायाहरू। हाम्रो
भएको छ, तर धेरै जसोले चाहिँ देश लुट्ने काम गर्नु भएको छ। त्यसको बारेमा चाहिँ मैले के लेखेको छु होइन, हजुरहरू सुन्न चाहनुहुन्छ?
सुन्न चाहन्छौँ।
झुक्न नजान्ने, रुक्न नजान्ने, भ्रष्ट नेतालाई थुक्न नजान्ने नेपाली। आज राजनीतिको भूतले नेताको करतुतले जनताको मगजलाई जोसिलो रगतलाई उम्ल्याइसक्यो। रियाल काट्ने स्यालहरू राजनीतिले धेरै जुम्ल्याइसक्यो। चरेसको थालमा मार्सी चामलको मामहाम गर्नेले लाखौँ कुम्ल्याइसक्यो। अब हामी रुक्नुपर्छ, नेताको कानमा फुक्नुपर्छ, सधैँ शिर उच्चा पारेर के काम नेपाली, भ्रष्ट नेतालाई थुक्न झुक्नुपर्छ।
वाह
अनि त्यसपछि मैले एउटा ऱ्यापरको भूमिका निर्वाह गरेको थिएँ होइन। त्यसमा पनि मैले चाहिँ राष्ट्र सम्बन्धी एउटा फेमिनिस्ट टाइपको चाहिँ केही भनेको थिएँ नि होइन, महिलाको बारेमा। धेरै पुरुषहरूको यहाँ नराम्रो छ पारा, धेरै पुरुषहरूको यहाँ नराम्रो छ पारा, महिलामाथि धावा बोलेको झारिदिन्छु म दारा। पुरातन युगको खोला तर महिलाको योगदान मनन गर आफै बन्छ नारा। अनुराधा र पुष्पा जस्ता नारी जन्मी बन्छन् यहाँ तारा।
वाह
महिला र पुरुष हुन् यहाँ भेडा र च्याङ्ग्रा, आज एक रथका दुई पाङ्ग्रा। मार्ग पहिचान गरी रथलाई रन्क्याउनु छ, पुरातनवादी विचारधारालाई थन्क्याउनु छ।
पुरुषकै बेगमा महिलालाई पनि लम्क्याउनु छ, हजारौँ महिला प्रतिबिम्बका तारा चम्क्याउनु छ।
बुझ्यो देवी छोरीले के बुझ्छ भन्दैछ त?
बुझ्नुभयो?
बुझ्यो? ओहो, राम्रो लाग्यो। पूर्णिमाले चाहिँ हेरिरहेको छ है, तिम्रो त पल्सा होइन बेस्ट कि चेन्ज भइसक्यो आजबाट?
आजबाट चेन्ज भयो।
ए चेन्ज भइसक्यो।
आजबाट।
को हुनुभयो अब?
अर्कै।
को अर्को भन्दैछ त? के गीतको?
कहिले गोरी मन पर्यो।
ए कहिले गोरी मन पऱ्यो?
सौगातमा त।
ए सौगात छैन।
होइन।
ससुराली देखेपछि साली मन पर्यो, ए ससुर बाबालाई साली मन पर्यो, लाउन ससुर बाबालाई साली मन पर्यो। धेरै राम्रो। उहाँले यस्तो धेरै भनेर धेरैलाई जनचेतनाको कुराहरू गर्दै हँसाइसकेको छ है। उहाँलाई चाहिँ धेरै आशीर्वाद होस् भनेर प्रार्थना गरिदिनुहोस् है। उहाँले जितिसक्नुभयो, एक त आशीर्वाद पाइसक्नुभयो सम्पूर्ण नेपालीको होइन। अझै धेरै राम्रो होस्, सुनिराख्न पाऊँ उहाँ है, उहाँलाई चाहिँ अझै ठुलो मान्छे देख्न पाऊँ भनेर प्रार्थना गर्दैछु। हस्,
अझै हाँस्ने कि
हुँदाखेरि हामीलाई बिजुलीको बिल भनेकै थाहा थिएन, बिजुली भए पो थाहा हुन्थ्यो होइन। तर कुलमानसिंहले चाहिँ लोड सेडिङ हटाइदिनु भयो। लोड सेडिङ हटेको पहिलो दोस्रो दिन चाहिँ टोइलेट बस्न चाहिँ कम्फर्ट फिलै नहुने रहेछ क्या। जहिले अँध्यारोमा बसिरह्यो भने एकैचोटि उज्यालोमा बस्दा त लाज लागेर आउने रहेछ क्या। दुईवटा हातले मुख छोपेर टोइलेटमा बस्नु परेछ होइन, एकदमै गाह्रो हुने रहेछ। अनि हजुरहरू सरसफाइ कति गर्नुहुन्छ? एकदमै सरसफाइ गर्नुहुन्छ होइन?
उहाँहरू त दिनदिनै नुहाउने हो है तातो पानीले।
केपी खनाल भाइलाई चिन्नुहुन्छ हजुरहरूले? केपी खनाल भाइ भनेको चाहिँ एकदमै सानो भाइ हुनुहुन्छ होइन? हजुरले चिन्नुहुन्छ?
एकचोटि यहाँ आउनु भएको छ नि।
एकचोटि आउनु भएको छ, केपी भाइ आउनु भएको छ।
ए आउनु भएको छ, आउनु भएको छ, सानो भाइ हुनुहुन्छ नि होइन? उहाँले चाहिँ सानै उमेरदेखि चाहिँ सरसफाइ अभियान चाहिँ सुरु गर्नुभएको रहेछ के। अब एक दिन चाहिँ म चाहिँ गाउँ डुलेर चाहिँ घरमा फर्किँदै थिएँ होइन, मम्मीले चाहिँ झाडु बोकेर बाटोमा आउनुभयो। ओहो आज चाहिँ झाडु खाइयो भन्ठानेको खाइएन कि। उहाँ चाहिँ सरसफाइ अभियानमा जान लाग्नु भएको रहेछ केपी खनाल भाइको। अब केपी खनाल भाइबाट चाहिँ अहिले धेरै मान्छेहरूले सिकेका छन् क्या। एक दिन एउटा जडाले चाहिँ नाली सफा गर्दै थियो क्या। मैले भने ओ दाइ के गरे? उहाँले भन्नु देखेनस् नाली सफा गर्दैछु। अनि किन यहाँ गरे त? हिजो टिकटक चलाउँदै थिएँ, केपी भाइ आएर भन्नुभयो सरसफाइ गर्न टाढा जानै पर्दैन, बिहान उठेर पहिला आफू सुतेको ठाउँ सफा गर्नुहोस्। हिजो म यहीँ सुतेको थिएँ नि त, त्यही भएर यहाँ सफा गरेँ।
ल सबैले ताली।
उहाँले बुझ्नुभएछ यो चाहिँ हो।
अनि अहिले चाहिँ बागमती थाहा छ हजुरहरूलाई?
कस्तो राम्रो है।
बागमती नदी, बागमतीमा एकदमै धेरै फोहोर थियो नि त पहिला होइन। पछि चाहिँ मान्छेहरूले सबैले बागमती फोहोर गर्नु हुँदैन, बागमती सफा राख्नुपर्छ भनेर चाहिँ सबैजनाले भन्नुभयो नि त होइन। अहिले सबैजनालाई थाहा छ कि बागमतीमा फोहोर फाल्नु हुँदैन, बाटो बाटोतिर पनि सबैजना भन्नुहुन्छ बागमतीमा फोहोर फाल्नु हुँदैन है, बागमतीमा फोहोर फाल्नु हुँदैन। अनि कहाँ फाल्ने त? विष्णुमतीमा फाल्ने हो। मैले मेरो घरको टोइलेटको ढल विष्णुमतीमै मिसाएको छु भन्नुहुन्छ कि होइन।
ताली बजाउनु भयो भने अलिक।
गाडीहरूमा पनि फोहोर नगरौँ फोहोर नगरौँ भन्दै आइरहेको हुन्छ नि होइन। अनि फोहोर नगरौँ फोहोर नगरौँ भन्दै गाडीमा चाहिँ बाइक कुद्दै आइरहेको हुन्छ होइन, उहाँहरूले नै पर्चा फाल्दै आइरहेको हुन्छ क्या।
त्यो एउटा फोहोर हो नि त होइन। तपाईँहरूले कागजहरू टिप्नुहुन्छ कि हुन्न? आँगनमा झऱ्यो भने टिप्नुहुन्छ है, त्यो फोहोर भयो, यहाँ पनि के के फोहोर भयो भने टिप्नुहुन्छ नि। त्यस्तै फोहोर नफ्याल फोहोर नफ्याल भन्ने मान्छेले चाहिँ आफैले कागज फ्याल्दै हिँड्नुहुन्छ अरे कि। त्यो चाहिँ जनचेतनाको लागि फ्याले हो, तर पनि धेरै कागज भएपछि फोहोर भयो नि त होइन। अब कसलाई
दिनभरिको थकाइले बिहानी उठ्नै भुलेछु, सम्झनालाई सम्झिँदा खाना खानै भुलेछु। चरीले गीत गाउँदा मलाई मिठो आवाज आउँछ, प्रिय तिमी धोका दिँदा यो आँखाबाट आँसु बग्न थाल्छ।
उसको त सबै लभकै हुन्छ कि फेरि।
हरेक मान्छेको एउटा आशा उमङ्ग हुन्छ, बाँच्नको लागि दुई मुठो हाँसो र खाँचो पर्छ। जीवन जिउन पनि कति सङ्घर्ष गर्नुपर्ने, पर्खालाको पानी सरिरहन्छ यो जिन्दगी यार आज हो कि भोलि। वसन्तको हावाभन्दा प्रिय तिम्रो काखमै जान सक्छु, भेटघाट नहुँदा प्रिय तिमी बिना यो जीवन
वाह कस्तो राम्रो सिद्धियो। ल भेरी गुड।
अर्को पनि गीत।
अरू अरू लेखिराख्नुपर्छ। यो त गीत हो नि त, हामीले सुनेकै गीत हो नि त होइन। तिमीले लेखेको चाहिँ
प्यारी अनलाइनमा आउन माया लाउन।
है कस्तो राम्रो, कहाँ कहाँबाट सम्झिरहेको उसले। को कोलाई आउँछ यो गीत?
मैले त सुनेको छ।
सुनेको छ है, तर आउँदैन है, उसलाई त कठै रहेछ है। ल भेरी गुड। ल thank you so much भन्नु पऱ्यो नि त सरलाई, यसरी हजुरहरूलाई भेट्न आउनुभयो। तपाईँहरू कस्तो लकी है, कस्तो राम्रो राम्रो मान्छे हजुरलाई भेट्न आउनुहुन्छ है।
ल के भन्नु मन छ देवी छोरीलाई?
अस्तिको माताजीको भाइ जस्तै लाग्यो मलाई।
यो चाहिँ उहाँलाई हँसाउने जोक भयो है। हाम्रो माताजीको यो माला लाइस्या भएर होला नि त, हो?
फेसकट हेर्दा नि त्यस्तै त्यस्तै लाग्यो।
लाग्यो हो है।
कुनै माताको भाइ हो कि क्या हो हजुर? माता हुनुहुन्छ दिजु हजुरको?
सबै माताहरूको भाइ है।
हजुर।
हुनुहुन्न?
कुन माताको भन्छ मैले सोचिरहेको छु कि।
नाना पाटेकर।
ए नाना पाटेकर चिन्नुहुन्छ? को कसले चिन्नुहुन्छ? हात उठाउनु त।
फिल्ममा मात्रै चिनेको।
चिन्नुहुन्छ?
फिल्ममा मात्र चिनेको।
नाना पाटेकर चिन्नुहुन्छ?
उहाँ त पहिला कलाकारै हुनुहुँदो रहेछ।
ए हो र?
हजुर।
इन्डियाको जुन भारतको चाहिँ कलाकार नाना पाटेकर चिन्नुहुन्छ र?
चिन्छु, मनिषा कोइरालासँग नेपाल आउनुभएको थियो
ए चिन्नुहुँदो रहेछ।
मनिषा कोइरालासँग नेपाल आउनु भएको थियो यो चाहिँ।
त्यसको के त भोइस निकाल्यो भने त्यसको म भोइस हल्का फुल्का निकाल्न कोसिस गर्छु कि मिल्दैन मिल्ने चाहिँ होइन। तपाईँले हेर्नुहुन्छ भने उहाँले चाहिँ यसरी बोल्नुहुन्छ, अच्छा है, बहुत अच्छा, भगवान का दिया हुआ सब कुछ है, धन है, दौलत है, शौहरत है, साला एक लड़की नहीं है, अच्छा है, यसरी बोल्नुहुन्छ होइन।
मिल्यो कि मिलेन? मिल्यो। अनि सनी देओल
2.5 किलो का हाथ किसी पे पड़ता है तो आदमी उड़ता नहीं, उड़ जाता है। तारीख पे तारीख, तारीख पे तारीख और तारीख पे तारीख मिलती रही है, लेकिन इंसाफ नहीं मिला। मिले तो सिर्फ एक तारीख।
मिल्यो छोरी, मिल्यो? मिल्यो है, मन पर्यो?
अब कसको सुन्न मन छ नेपाली?
साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
मलाई अलि आउँदैन, मिल्दैन है, हल्का मिल्छ है।
मिल्यो? कसको साउन्ड जस्तो लाग्यो? राम्रो लाग्यो? हजुरको हस्बेन्डको नाम भनिदिनु न। राज हमाल है, उहाँ चाहिँ एकदम फ्यान हुनुहुन्थ्यो होला कि।
ए राज, ए
अनि ल अब हामी हजुरहरू क्लास लिइराख्नु, हामी फेरि आउँछौँ। हस् हस् ल, thank you so much, thank you.
thank you,
आमा म एउटा श्लोक भन्छु ल।
ए ल, हजुरको त श्लोक जुम्ला हात जोडी है त।
नजिक आएर भन्नु पर्ने, नजिक आएर भन्नु न यहाँ।
ल
ल यता आउनु त, यता।
राम राम यति मात्र बोलिरहने, ती नेत्रले सोधिने, मेरा दुःख सबै बढारिदिनुहोस्, बक्सेस मिलोस् दिने। जुम्ला हात गरी अघिल्तिर सरी साउने मुढाधरी, लागिन्छ नदी पार्वती चरणमा पर्सेर बिन्ती गरी। हे शम्भो करुणा नदान भगवान, लाग्दैछ हे शङ्कर, से सीतापतिका पवित्र गुणले कहिले अगाइन्छ र। यति हो।
कस्तो राम्रो। ल thank you so much हजुरहरूलाई। हजुरहरूले के खेल्दै होइसिन्थ्यो?
यति बेला हामीसँग स्क्रिनमा हुनुहुन्छ, उहाँहरूसँगको कुराकानी हामी तपाईँ माझ प्रस्तुत गर्दैछौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद, thank you.
हजुर, thank you so much.
हजुर हिमेशजी, आज नेपाली स्नेही काख आउनु भएको छ, कस्तो लाग्दैछ हजुरलाई?
एकदम रमाइलो लाग्दैछ, किन भन्दाखेरि मलाई चाहिँ यस्तो ठाउँहरूमा चाहिँ घुम्नलाई होइन, अनुभव लिनको लागि एकदमै धेरै मनपर्छ होइन। सकेसम्म उहाँहरूलाई सहयोग पनि गर्न मनपर्छ। मैले चाहिँ योभन्दा अगाडि पनि अरू ठाउँमा पनि गएको थिएँ, जुन चाहिँ पहिला एकदमै कमेडी च्याम्पियनभन्दा अगाडि पनि हामी कमेडी सर्कलमा गर्दाखेरि पनि हँसाउनको लागि तपाईँहरू चाहिँ आइदिनु होला भन्नुभएको थियो। सुधार केन्द्रमा जोरपाटीमा हामी मेरो साथी र म गएका थियौँ, एकदम रमाइलो भएको थियो, अलिक छुट्टै किसिमको अनुभव भएको थियो होइन। के हुन्छ कस्तो हुन्छ जान्न एकदमै इच्छुक हुन्छु कि म त यस्तो कुराहरूको बारेमा। अनि उहाँले चाहिँ जब अस्ति मलाई कल गर्नुभयो त्यसपछि मलाई एकदमै आउन मन लागेको थिएँ। यहाँ चाहिँ के हुन्छ कस्तो रहेछ, उहाँले कसरी काम गरिरहनु भएको छ भन्ने हेर्न मन लागेको थियो। आज यहाँ आउन पाएँ, एकदम खुसी छु।
हजुर श्री नेहाजी आज भर्खरै मात्रै उहाँ चाहिँ कमेडी च्याम्पियनबाट विनर बन्नु भएको छ, यहाँ आउनु भएको छ होइन, तपाईँलाई कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, मलाई एकदमै खुसी लाग्छ। पहिला उहाँलाई चाहिँ म होइन एकदम congratulation भनौँ।
Thank you, thank you.
एकदम ब्लेस होस् हजुरलाई, हरेक काममा सफलता मिलिरहोस्। म यहाँ चाहिँ हामीले होइन उहाँको त्यो कमेडी भइराख्दाखेरि चाहिँ कुरा हुन्थ्यो कि, अनि सबैको कुरा हुन्थ्यो कस्तो राम्रो यो सो नै राम्रो छ होइन, एकदम रमाइलो छ भनेर कुरा भइरहेको थियो। अनि त्यतिखेर चाहिँ तिनजना भइसक्नु भएपछि चाहिँ कौतूहलता हुन्छ नि एउटा, कसले जित्नुहुन्छ कसले जित्नुहुन्छ भन्दाखेरि मैले चाहिँ एकचोटि पनि आउट नभएको भएर मेरो चाहिँ अनुमान है, एकचोटि पनि आउट हुनुभएको छैन, किनभने केही न केही छ र त उहाँ एकचोटि पनि आउट हुनुभएको छैन। एकदम सबैलाई पावरफुल कमेडीले हँसाइराख्नु भएको छ र त होइन उहाँ आउट हुनुभएको छैन भन्ने अनुमानले चाहिँ मैले चाहिँ ल हिमेश पन्त नै हुनुहुन्छ। अझै म चाहिँ एउटा अलिक पहिला चाहिँ अलिक कन्फ्युज हुन्थेँ कि हिमेश पन्त र आमक मलाई अलिक उस्ता उस्तै लाग्थ्यो कि, म चिन्दिनँ तर एउटै मान्छेले दुइटा खालको कमेडी गरे हो कि जस्तो लाग्थ्यो होइन। अनि पछि चाहिँ होइन उहाँको नाम चाहिँ आमक हो भन्ने भयो कि, झलक झुलुक धेरै फुर्सद भएर हेर्न नपाउने भएको भएर चाहिँ। अनि पछि चाहिँ उहाँको हेर्दै जाँदाखेरि उहाँले नै जित्नुपर्छ, किनभने एकचोटि पनि आउट हुनुभएको छैन जस्तो लाग्थ्यो मलाई। अनि उहाँले नै जित्नुभयो अनि एकदम खुसी लाग्यो। अनि कुरा भइरहेको बेलामा एक प्रकारले स्क्रिनमा चिनिरहेको, अनि चिनौँ भने यहाँ पनि केही हँसाइदिनुहुन्छ कि होइन, उहाँहरू पनि फ्रेस हुनुहुन्छ कि भनेर चाहिँ मैले कल गरेँ। अनि सबैजना उहाँ आउने भन्ने बित्तिकै खुसी हुनुभएको थियो। अनि म पनि एकदमै खुसी थिएँ। सो उहाँलाई चाहिँ खासमा उहाँहरूको लागि उहाँलाई चाहिँ देखेर नयाँ मान्छे देख्ने बित्तिकै खुसी हुने, रमाउने, अझै होइन कलाकार भनेपछि अझै छुट्टै इन्ट्रेस्ट दिने भएको भएर चाहिँ मैले उहाँलाई बोलाएर उहाँहरूको माझमा चाहिँ चिनाउनु मन थियो, त्यो कारणले मैले बोलाएको।
हजुर हिमेशजी, जस्तै तपाईँ यहाँ आउनु भएको छ होइन, यहाँ अवलोकन गर्नुभयो, भित्र आमाहरूसँग एकछिन रमाइलो पनि गर्नुभयो, यहाँ देखिरहँदाखेरि तपाईँले कस्तो पाउनुभयो, के महसुस गर्दै हुनुहुन्छ?
हजुर। एकदमै मैले चाहिँ एकदमै होइन यहाँ चाहिँ उहाँहरू चाहिँ एकदम खुसी हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ, किनकि मैले अब यहाँ आएर चाहिँ मैले त हँसाउनुको लागि आएको, जोक भन्नको लागि आएको होइन, उहाँहरू चाहिँ के हाँस्नुहुन्छ, इन्जोय गर्नुहुन्छ भनेर म त्यो सोचाइले म यहाँ आएको थिएँ होइन। मलाई लाग्यो कि उहाँहरू अलरेडी पनि खुसी हुनुहुन्छ। उहाँहरूले चाहिँ जस्तै मैले चाहिँ कविता सुनाउनु भयो होइन, अरू अरू जस्तै भजनहरू थुप्रै कुराहरू सुनाउनु भयो नि, त्यो देखेर चाहिँ मलाई लाग्यो उहाँहरू चाहिँ आफैमा खुसी हुनुहुन्छ। जहाँसम्म लाग्छ यहाँ आउनुभन्दा अगाडि चाहिँ उहाँहरू खुसी हुनुहुन्थेन होला होइन, कतै चाहिँ भौतारिरहनु भएको थियो होला जस्तो लाग्छ। उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ यहाँ ल्याएर चाहिँ यस्तो राम्रो काम गर्नुभएको छ होइन, मलाई एकदमै खुसी लाग्यो। उहाँहरू अहिले म नहुँदा पनि, मैले नहँसाउँदा पनि उहाँहरू आफै खुसी हुनुहुन्छ जस्तो लाग्छ।
हजुर, thank you so much.
समय समयमा धेरै कलाकारहरू आइरहनु भएको हुन्छ नेपाली स्नेही काखमा होइन, सँगसँगै कलाकारले नै पनि सपोर्ट गर्नुभएको हुन्छ र कलाकारलाई फलो गर्ने अरू दर्शकले पनि सपोर्ट गरिरहनु भएको हुन्छ होइन।
हजुर
तपाईँले यहाँ भिजिट गर्दै गर्दा चाहिँ के महसुस गर्नुभयो, मैले कस्तो खालको सहयोग गर्न सक्छु, के चाहिँ मैले नेपाली स्नेही काखलाई गर्न सक्छु भन्ने मनमा के लागेको छ?
हजुर। मैले चाहिँ अब सोचेको छु कि मैले आफूले सक्दो सहयोग त गर्छु नै, किनकि अहिले म आएँ, अब त्यसपछि मलाई चाहिँ आउन नेक्स्ट टाइम पनि आउनु मन छ होइन, किनकि मैले केपी खनाल भाइ चाहिँ मेरो एकदमै साथी हुनुहुन्छ, हाम्रो चाहिँ भेटघाट लगभग भइरहन्छ होइन।
हजुर
हामी चाहिँ अरू कार्यक्रमहरू पनि सँगै चाहिँ गर्ने चाहिँ त्यो हामीले प्लान बनाएका छौँ होइन।
हजुर
मलाई लाग्यो कि केपी खनाल भाइ र म नै यहाँ आएर चाहिँ हामीले के सहयोग गर्न सक्छौँ त्यसमा चाहिँ हामी सोच्ने चाहिँ प्लान बनाउँछौँ जस्तो लाग्छ, हामी त्यो बनाउँछौँ नै।
हजुर। जस्तै श्रीन्याजीलाई नै मैले सोध्न चाहेँ होइन, आज हिमेशजी आउनुभयो, समय समयमा अरू कलाकारहरू पनि आइरहनु भएको छ, यति बेला अलिकति यो गाह्रो सिचुएसन भएको मैले महसुस गरेँ यहाँ आइरहँदाखेरि, लगायत अन्य यहाँ मात्रै नभएर चाहिँ यति बेला सबैतिर विश्वमै यति बेला अलिकति अप्ठ्यारो अवस्था छ कोभिड-19ले गर्दा होइन।
हजुर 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 हजुर
यस्तो बेलामा चाहिँ नेपाली स्नेही काखलाई कस्तो खालको सपोर्ट, कस्तो खालको साथ होइन, जस्तै अब उहाँ पनि आउनु भएको छ, म पनि केही सहयोग गर्न पाएँ अथवा गर्ने चाहना छ भनिरहँदा कस्तो खालको साथ सहयोग चाहिँ आवश्यकता छ यति बेला?
हजुर। मलाई होइन पहिला अब अहिले चाहिँ आएर मैले सरोज सरलाई हेरिराख्दाखेरि पुरानो पुरानो टाइम दोहोरेला कि भन्ने डर भइसक्यो कि, किनभने होइन जुन दिन मैले 3 महिनाको बच्चा च्यापेर होइन सरोज सर हाम्रो जीवन सरले चाहिँ एउटा होइन युट्युबको लागि चाहिँ हाम्रो दुःखलाई उजागर गर्दै होइसिन्थ्यो। त्यस्तै उहाँहरूले गरेर चाहिँ बर्थडे तिथि एनिभर्सरी होइन धेरै साथीहरूले सहयोग गरेर त्यो वातावरण भइरहेको थियो। धेरै कलाकार आइसकेर पनि होइन उहाँहरूको फ्यामिली सुद्धा केही हेल्प गर्ने यस्तो वातावरण भइरहेको थियो। अहिले चाहिँ यो डरले चाहिँ कोही पनि घरबाट ननिक्लिउँ है भनेको भएर चाहिँ हामी कहाँ बर्थडे तिथि एनिभर्सरी कम भएको हुनाले चाहिँ अहिले हामीलाई खानाकै पनि आवश्यकता परिरहेको छ होइन। कहिले अब ग्यासै नुनै नपाउने अवस्था छ, नुन किन्न जानु पऱ्यो भने बजारमा नुनै छैन। हो यस्तो अवस्था भएको भएर चाहिँ यति धेरै 50जना लगभग हामीलाई एक बोरा चामल चाहिँ एक दिनमा खर्च हुन्छ होइन। त्यो कारणले चाहिँ ला भोलि गएर चाहिँ त्यही 3 महिनाको बच्चा च्यापेर सरोज सर होइन जीवन सरको अगाडि गएर उभिएको जस्तो स्थिति आउँछ कि भन्ने डर लागिरहेछ कि मनमा चाहिँ। त्यो मस्यौरामा पानी तन्द्रङ्ग हाल्दाखेरि बेसार हाल्न नसकेको होइन, नुन मात्र भएको, मोबाइल बेच्न परेको अवस्था होइन, त्यो उहाँहरूको लागि चाहिँ गएर फुटपाथमा गएर मोमो बेच्नु परिरहेको जस्तो हो। यस्तो अवस्था दोहोरिन्छ कि भन्ने डर के, यो हामीलाई मात्र डर होइन, कमाइराख्नु भएको सबैलाई पनि यो डर छ होइन। यो डर चाहिँ छिट्टो निर्मूल होस् भन्न चाहन्छु है। अनि अब आवश्यकताहरू त यो दैनिकी भएर अब 50जनालाई पालिराख्नु पर्ने भएको भएर यो आवश्यकता भएको हो, एउटा प्रब्लम मात्र भएको भए सबैले हेल्प गर्नुहुन्थ्यो अनि त्यो हेल्पले त्यो प्रब्लम सल्भ हुन्थ्यो होइन। तर यो चाहिँ निरन्तर भइरहेको भएर चाहिँ अहिले चाहिँ खाद्यान्नलाई नै हामीलाई गाह्रो परिरहेछ कि अहिले चाहिँ बिचमा चाहिँ हामीलाई, मैले बिचमा चाहिँ 2-3 महिना अगाडि चाहिँ हामीलाई चामल नल्याइदिनुहोस् है, हामीसँग चामल छ होइन, बरु हजुरले औषधिमा हेल्प गर्न सक्नुहुन्छ, बच्चाको दुधलाई अथवा बच्चाको एजुकेसनलाई हेल्प गर्न सक्नुहुन्छ भनेर भन्थेँ होइन। अहिले आएर चाहिँ त्यही सुरुकै हजुरहरूले एक बोरा चामल ल्याइदिनु भयो भने पनि हामीलाई ठुलो हेल्प हुन्छ भन्ने दिन फर्किरहेछ कि त्यो भएर चाहिँ अलिक गाह्रो भइरहेछ हामीलाई होइन। त्यही सँगसँगै हिमेशजी आउनु भएको छ होइन, यो खुसियाली चाहिँ फेरि थपेको छ, त्यो इकोनोमिकली नभए पनि मनको खुसी चाहिँ हामीलाई थपेको छ हिमेशजी आइसेर। एकजना विनर आइसिँदाखेरि हामीले नि विनिङवाला केही काम गर्न सक्छौँ कि भन्ने प्रेरणा चाहिँ जागेको छ। Thank you so much उहाँलाई। अनि र सबैलाई धेरै धेरै thank you. यहाँ जो जो होइसिन्छ हजुरहरूकै साथले चाहिँ आज हामी यहाँसम्म दुई शब्द बोल्न सक्ने भएका छौँ होइन। यसको लागि सबै मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद। स्पेसली हाम्रो सरोज सरलाई होइन, जहिले पनि मैले उहाँलाई देख्ने बित्तिकै म कृतज्ञ भइरहेको हुन्छु। अझै जीवन सरलाई त मैले दोहोऱ्याएर भेट्ने मौका पाएको छैन होइन। मैले यहीँदेखि हजुरहरूलाई एकदम धेरै धन्यवाद भन्छु र फेरि यो वातावरण चाहिँ नहोस्, उहाँहरूलाई मैले पोले मात्र भए पनि खुवाउन सकौँ यो क्राइसिसहरूमा चाहिँ यो। र अनि प्रार्थना गर्छु यो वर्ल्डमै यो रोगै नलागोस् के, यो निर्मूल भएको सुन्न पाऊँ। यहीँ आउनलाई नि कतिलाई चाहिँ गाह्रो भइरहेको थियो होइन, हजुरले नै मास्क लगाइराख्नु भएको छ होइन। हो यो अवस्था छ, सबैलाई हुलमुलमा नजाउँ। अझै हामीले त उता बच्चातिर त भिजिट पनि रोकिदिएका छौँ, किनभने बच्चाहरूलाई अझै सेफ गर्नुपर्छ भनेर। त्यो भएको भएर चाहिँ छिट्टो यो समस्या चाहिँ वर्ल्डबाट नै हटोस् भन्न चाहन्छु।
जस्तै यो तपाईँहरूको अब देशैभरि कोही पनि मनोरोगी नरहुन् भनेर टहरा निर्माणको कामलाई पनि सुरुवात गर्नुभएको थियो होइन?
हजुर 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 हजुर।
टहरा निर्माणको काम के हुँदैछ? टहरा निर्माणको लागि कस्तो खालको साथ सपोर्ट अझै आवश्यकता छ?
बारहरू पुरै भएर एउटा होइन एउटा टहरो बनिसक्दाखेरि चाहिँ हामीलाई अहिले अलिकति गाह्रो भइरहेछ। त्यो काम गर्ने दाईहरू पनि आइदिइराख्नु भएको छैन कि, त्यो कारणले चाहिँ, किनभने उहाँहरू पनि स्वास्थ्यको कुरा हो होइन। यो संसारकै मान्छेले चाहिँ अवेरनेस प्रोग्राम गरिराख्नु भएको छ, एकजनाबाट अर्को 3 मिटर टाढा बस्ने भनेर यो होइन ज्ञानवर्धक कुराहरू आइरहेछ। यही कारणले होला उहाँहरू चाहिँ निरन्तर काममा नआइदिनु भएकोले काम चाहिँ रोकिरहेछ अहिले।
जस्तै अब मैले हिमेशजीलाई सोध्न चाहेँ, भर्खरै मात्रै कमेडी च्याम्पियनको आर्ट अनि अथवा हुन्छ नि होइन लगायतका अरू धेरै कुराहरू, यसको बारेमा पनि थोरै जानकारी गराइदिनु।
हजुर हजुर। अहिले त म एकदमै धेरै बिजी भनेको इन्टरभ्यू दिनै बिजी छु होइन, अरू के गर्नै पाएको छैन।
हजुर
त्यसपछि अब इन्टरभ्यूमा बोलाउनुहुन्छ, म त्यहाँ गइरहेको छु होइन, कति मलाई नै भेट्न आउनुहुन्छ, इन्टरभ्यू दिइरहेको छु।
हजुर
अरू त्यो बाहेक अरू अब स्क्रिप्ट पनि हल्का फुल्का चाहिँ सोचिरहेको छु, लेखिरहेको छु होइन।
हजुर
त्यसपछि अब हाम्रो वर्ल्ड टुर त पोस्टपोन भइसक्यो।
हजुर
त्यो बाहेक अब नेपालमा हुने सोहरू गर्नुपर्ने, तर अहिले हामीले गरिसकेका छैनौँ, किनकि हामी कमेडी च्याम्पियनबाट निस्केको धेरै भएको छैन, कमेडीसँग च्याम्पियन सकेको धेरै भएको छैन।
हजुर
जे होस् अब हामी छिट्टै सोहरू पनि गर्छौँ होला।
हजुर। हवस् त, अब हामी अन्त्यमा छौँ। श्रीन्याजी, अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद, नेपाली स्नेह काखलाई सहयोग गर्नुहुने होइन, सबैलाई धेरै धेरै धन्यवाद। यसको श्रेय चाहिँ धेरै जसो युट्युब साथीभाइ हाम्रो मिडियाकर्मी होइन दाजुभाइलाई जान्छ, धेरै धेरै धन्यवाद। फेरि दिदीबहिनी चाहिँ सम्झेन भन्नु होला होइन, सबैलाई दिदीबहिनी दाजुभाइ सबैलाई जान्छ, धेरै धेरै धन्यवाद। हजुरहरूले समाजमा हाम्रो समस्याहरूलाई उजागर गरिदिनु भएको छ र कोही एक बोरा चामल 1 किलो चिनी मात्र लिएर आएर पनि आज हामीलाई चाहिँ होइन अगाडि बढ्नलाई सहयोग मिलेको छ। हाम्रो मात्र प्रयास भने एकजनाले थुकी सुकी भने जस्तो हाम्रो मात्र प्रयास भएको भए चाहिँ यो समस्या समस्या नै रहन्थ्यो होला होइन, तर सबैको प्रयासले चाहिँ समाधान भइरहेको छ। त्यसको कारणले सबैलाई धेरै धेरै धन्यवाद। र नेपाली स्नेही काखमा आउन चाहनुहुने अथवा अब नआएर टाढैबाट हेल्प गर्छु भन्नुहुनेलाई नि म नम्बर दिन चाहन्छु, 9860012085मा हाम्रो केशव प्रसाद रिजाल सरले उठाउनुहुन्छ। उहाँलाई कल गरेर चाहिँ हामीलाई हेल्प, सहयोग, साथ, सुझाव दिन सकिन्छ। Thank you so much. अनि thank you so much सबैलाई र हिमेश सरलाई पनि thank you.
Thank you.
र मैले चाहिँ सबैलाई एकचोटि चाहिँ welcome गर्न चाहेँ। हुन त हजुरहरू हाम्रो नेपाली स्नेह काखको खम्बै होइसिन्छ, नचिनेको फेसै छैन होइन, किनभने जे दुःख पर्दा नि कुनै न कुनै तर्फबाट होइन हाम्रो अर्जुन सरले ए यस्तो सर त यहाँ पानी डुबाउँदाखेरि राति 11 बजीसम्म पानी फ्यालेर गइरहेको छ। देखि नै मैले खाली भएको यहाँ बहिनी खाली होइसिँदो रहेछ।